छुट्दै छुट्दै गए मेरो जीवनमा कस्तो देखाएको छ मलाई गाँजा। वर्षमा तिमीले औँसी पूर्णिमामा मात्रै मैले गाँजा लगाएको मेकअप गरेको देख्नु।
सो हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई स्वागत छ फेरि मेरो नयाँ ब्लगमा होइन।
नयाँ के छ खबर आन्टी लभर?
म चाहिँ आन्टी लभर। सो आज चाहिँ हामी चाहिँ धेरै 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 पछि चाहिँ होइन, धेरै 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 पछि चाहिँ हामी आज बाइक निकालेर कहाँ जाने, बाइक बनाउन जाँदैछौँ गाइज।
के
कहाँ जाँदैछौँ अरे?
बाइक बनाउन क्या, बाइकको स्थिति एकदम नाजुक छ। लास्ट स्टेसनमा आफ्नो सासै गिन रही है मेरो बाइक।
लास्ट स्टेज भइसकेको छ है, हामीले केयरै नगर। सो आज चाहिँ हामी बाइक बनाउन जाने हो। बाइकको चाहिँ धेरै कुराहरू चेन्ज गर्नुपर्ने छ, हामी धेरै ठाउँमा जानुपर्ने हुन्छ। अनि त्यसपछि गाइजहरूले चाहिँ हाम्रो ब्लाइन्ड मेकअप च्यालेन्जको चाहिँ भिडियो चाहिँ कस्तो लाग्यो हेर्नुहुने साथीहरूले चाहिँ टक्क लागेर कमेन्ट गरिदिनु होला। नहेरेको भए चाहिँ गएर हेरिदिनु होला, चेक it up guys. अब कन्टिन्यू दिने भनेर चाहिँ छोटो चाहिँ भ्लगिङ, छोटो चाहिँ च्यालेन्जिङ भिडियो बनाउने भनेका छौँ। त्यसैले गर्दा सबैजना साथीभाइहरूले हामीलाई माया गरिदिनु होला।
बोल्दा बोल्दै बौलाउँछ क्या यो त।
ओम हर मङ्गलम भगवान विष्णु ओम हर पुण्डरीकाक्षी ओम तनोहरि।
ल हेर त्यहाँ जे होला त्यो त्यहाँ।
यसको मिनिङ थाहा तपाईँलाई? Baby before after मतलब के थाहा?
before after
बिफोर तपाईँको दाँत दुखेको थियो, दाँतमा डेमन थियो अरे, पछि चाहिँ तपाईँले दाँत उपचार गरेपछि एकदम क्लिन भयो अरे।
यो त युनिभर्सल ट्रुथ कुरा हो नि।
अनि गाइज हामी 4 महिनापछि नेपाल आउँदैछौँ गाइज। नेपाल आउँदाखेरि टक्क बुझ्नुभयो नि, माला साला ल्याएर एयरपोर्टमा आउनु होला होइन, घोडा सोडा।
के त्यो भने घोडासोडा लिएर
गाइज हामी सधैँभरि यताबाट आउँदा होइन, यो घरहरू कस्तो पुरानो पुरानो के, पहिला पहिला पुरानो पुरानो घरहरू छ कि यतापट्टि है। हेर्नु यहाँ तल कस्तो।
फर्स्ट दिन आउँदा त डर लागेर
फर्स्ट दिन आउँदा त हामी डराएको थियो, राति थियो अझ है, रातिमा नि, रातिमा आउँदाखेरि हामीलाई यस्तो डर लागेको थियो। आमा, नेपालमा भएको यो कुर्सी चोरेर हिँडालिदिन्थ्यो होला, यहाँ त यत्तिकै छ।
होइन कुर्सी
हेर्नु त यहाँ के यो देख्नु के भन्छ यसलाई?
के भन्छ यसलाई? जी भन्छ क्या।
अनि जी गाइज हामीले नयाँ यो जोडा ठाउँ यहाँबाट सुरु हुन्छ है। एउटा दुइटा क्लिपहरू चाहिँ हालिदिन्छु अहिले। फर्स्ट टाइम उसले चाहिँ फर्स्ट टाइम उसको हेलमेटमा मैले कनेक्ट गरिदिएको छु, तर जान्छ कि जान्दैन चलाउनलाई। त्यही यो जस्ट ट्राई त हो नि, try try until you success, when you success you will earn money हो कि। टोइलेट त्यहाँ छ, कसैले भने सम्पर्क गर्ने, म नेपालतिर पठाइदिन्छु तपाईँहरूलाई, बस्नेवाला तातो हुनेवाला।
बस्नेवाला
सो हामी चाहिँ अलरेडी पार्किङमा आइसकेको छौँ। हाम्रो बाइक चाहिँ यहाँ छ कि, तर ढाकेर है, ढाकेर राखेको थियो। ऐना चाहिँ खुलित्तै भए तपाईँहरूलाई ऐना देखाइदिन्छ, स्थिति देखाइदिन्छ है तपाईँलाई के छ हाम्रो बाइकको खासमा स्थिति भनेर।
के धुन नै पर्छ क्या भाइ।
फर्स्ट स्थिति चाहिँ ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ,
नमस्ते गर।
यो कस्तो, यो कुकुरको छाउरोको कानभन्दा कम भएको छैन, हेर्नु ल। अड्डिन्छ त यो, यताको त कमसेकम अलिकति बटार्यो भने अड्डिन्छ। यो यस्तो यति लुज भयो कि कस्तो साइको भयो। अनि अर्को कुरा देखाइदिन्छु है तपाईँलाई। ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो
त्यो बलेन भने कसरी जाने?
यस्तो यस्तो बेइज्जत गरेर हामीले बाइक चलाएर तपाईँहरूलाई भिडियो बनाएर देखाइरहेको ल हेर्नुहोस् यहाँ कस्तो भयो। म होइन यो बनाउनको लागि होइन सामान के के ल्याएको हेर्नुहुन्छ तपाईँहरूले। साता त ल ल हेर्नु, टेप टालेर लगेर जाने हो क्या यो बाइकलाई, कस्तो सामान
बेइज्जत है त्यो बनाउन दिने ठाउँमा मान्छे हाँस्छ यार।
यो।
यो ऐनै फ्याँक्नु पर्छ फुटेर।
ल हेर्नु यहाँ, यो पनि फुटेछ, ए फुटेको पनि होइन, यो चाहिँ फुट्यो, यो राम्रो हो तर यो त्यही बिग्रिरहेको कि।
आथा यो पहिला यो राम्रो थियो क्या, जहिले यो मात्रै बिग्रिन्थ्यो, अनि एक्कासी यस्तो भयो क्या यसलाई। किन
त्यो चेन्ज हुन्छ होला, तर टाले चाहिँ मिल्छ, मिल्यो, टालेर मिल्यो भने चाहिँ त्यो नताना न तिमीले तार टुट्छ।
किन नछिर्यायो क्या यो? तानेको छैन क्या।
पहिलाको लाइट यस्तो राम्रो थियो, यसैले भाँचिग्यो आफै। सो त्यही यो सुरुमा बाइक अलिकति मेन्टेन गर्छौँ, त्यसपछि चाहिँ जानुपर्ने हुन्छ है त।
राम्रो छ त।
यसलाई चाहिँ यो खासमा प्वालमा छिराउन खोजेको, प्वालमै छिरेन यो डाम्न त। ल मा
हावा जोर चलिरहेछ, कसरी बाइक चलाउनु?
स्थिति थियो। लाइट चाहिँ मैले बनाएँ, जनताना गरेर बनाएँ। लाइट चाहिँ घुचाट्यो भने जाँदो रहेछ, तर ऐनामा चाहिँ लास्टै बिजोकै गराएको मैले। ल हेर्नु यहीँ यस्तो टेप टाँसेर अब पछि देखिए नि नदेखिने के गर्नु होइन, लैजान चाहिँ पऱ्यो होइन। अनलाइनबाट मगाउनु भन्दा त्यहीँ गएर नै हालिदिउँ बरु भन्ने भयो। अनि त्यही भएर चाहिँ
ल जाऊँ, अरूलाई डिस्टर्ब हुन्छ।
अरूलाई डिस्टर्ब हुन्छ। सो यहाँबाट निस्क्यौँ, अब हामी चाहिँ निस्किन लाग्यो। यता त गोप्रो जर्सी त यस्तो पो रहेछ। उसलाई चाहिँ पहिल्यैदेखि नै रङ्ग थियो होइन, तर मैले अब जसरी हुन्छ जोडिदिउँ न अन्त, अनि जनतन कोसिस गरेर जोड्ने, खाइ नखाइ गरेर मेहनत गरेर रात दिन रात दिन नभनिकन मैले गरिदिइहालेँ।
खाइ नखाइ गरेर भन न।
सो अब यहाँबाट निस्किन लागेको गाइस, होइन?
बाइक तल तल गइसक्यो, छिटो बस्नु।
सो गाइस, बाइक चाहिँ है स्टार्टै भएन, हेर्नु न। बाइकले त सेट हान्यो त गाइस, कुदाउन पऱ्यो यसलाई। ब्याट्री डाउन भएछ क्या धेरै नचल।
अघि त स्टार्ट भएको थियो क्या, झन् यस्तो गर्नुहुन्न भनेर सुने हो के अरे।
बाइक स्टार्ट भएन कि कस्तो लास्टै साइकल। बाइक केही भएन, धेरै कुदेको पनि छैन।
पैसा दिन्छु कि दिँदैन हो किनले त्यहाँ बनाएको पैसा
खै।
गरेको? नजिकै बाइक पसलमा छ भने बाइक पसलमा लिएर जा भन्थ्यो। मेरो नजिकै बाइक पसल छैन भनेको। त्यसो भए गाडी बोलाएर लानुपर्छ भने, अनि कुन नम्बरमा फोन गरौँ भनेको, यो नम्बरमा फोन गरौँ भनेर फोन नम्बर दिए।
एकचोटि फोन गरेर कतिखेर
फोन गरेको के टाइम लाग्छ। अस्ति नै मैले कल गर्दाखेरि भोलिपल्टको दिउँसो आएको हो, एकैछिन अब पर्सि निकर्सी मात्रै आउनु, गाडी खाली छैन भन्छ।
भनेपछि त्यसले बाइक पसलमा भनेपछि हुन्छ होला केही न केही त। सो त्यही हामीले बाइक पसलमा लगेर जान्छौँ सुरुमा यसलाई चाहिँ।
लिएर जाउँ।
त गाइस, जे भए पनि लाइफमा चाहिँ कहिले पनि आफूले मेहनत नगर्नुहोस्। बुढी बिहे गरेपछि सजिलो यस्तो है, हातमा हेलमेट बोको है, बुढी बिहे गरेपछि सजिलो यस्तो है।
म त ब्रोइलर कुखुरा जस्तै भएछु, गल्दो रहेछु एकैछिनमा।
हँ? ए सुकेर सुकेनास भएपछि अझ ब्रोइलरको कुखुरा।
ब्रोइलर कुखुरा त बलै छैन नि मेरो त।
गाइस, अब उसँग बल छैन अरे, अब ठेल्नु भने त मैले हो। यहाँदेखि फेरि 10देखि 15 मिनट ठेलेर जानुपर्छ यार बाइक यार, तनाव यार।
ओह्रालो बाटो भए त बरु बुटुङ्गै लिएर जान्थ्यो होला।
ओह्रालो बाटो भए त बसेर यत्तिकै न्युट्रलमै हालेर नि जान्थ्यो होला कि, तर के भयो भने चाहिँ ओह्रालो बाटो छैन, उकालो छ कि लास्टै उकालो बाटो भएर तनाव भयो यार। अब यहाँबाट हामी सिधै घुचार्दै लडेर जानु। खासमा आज बाइकै बनाउने हिँडेको, त्यही भएर हामी बाइकै बनाउनु सोच्दै नै हिँड्दा क्या, बनाएरै छान्ने हो, राम्रो पनि बनाउने हो, धुन पनि धुने पर्ला आज। त्यही हो। सो अब जान्छ हामी।
आइया ल ठेल,
अघिको टालो खै त ला।
टालो फ्यालिदियो त्यो। अहिले धेरै नदौडिनु, अलिक थाक्छ अनि अलिक कुदाउन सक्दैन अरे अहिले। ल हेर, यस्तै हो सुरु सुरुमा एकछिन एकछिन अब थाकेछ अनि बस्छ त्यहाँ उकालो हो।
ल गाइस, म चाहिँ वाइल्डै थाकेँ। अब उसले चाहिँ यो उकालो घुचार्छ, यो उकालो घुचारेपछि तर यस्तै उकालै उकालो, यता पनि उकालो छ, यता पनि सस्तो। त्यही भएर फेरि मैले भनेको पनि अझ एउटा बाइक त किनौँ भनेर यार। आया यस्तो गाह्रो भएर त कसले चलाउँछ यार, कसम भनेको साइको भइसक्यो। यता ऊ चाक बटारी बटारी ठेलिरहेको पुरा त।
कम दुःख दिए यो बाइकले मलाई, कम दुःख दिए।
यो बाइक मैले एकचोटि पल्टाइदिएको थिएँ यसलाई, मैले पल्टाएपछि चाहिँ यो बिग्रेको थियो कि, यसको भित्रको तार खै के भएको थियो भन्थ्यो। त्यहाँपछि मैले पल्टाएपछि अनि बल्ल अनि पछि होगेनको मान्छे आएर बनाइदिएको थियो, पछि त्यस्तै भइरहन थाल्यो कि। सकिन्न यत्रो उकालो यो तपाईँले हेर्दा छैन होला उकालो। अब सकिन्न,
आफै सक्छु भनेर आँटेको
लास्टै गाह्रो हुँदो रहेछ यार यो टोपी। ल
गरेको हो।
मर्नु हुँदो रहेछ। अझ हुड्डी हुड्डी ज्याकेट यिनीहरू लाएर आएको। आया बल्ल आधी नि आधीभन्दा बल्ल 40% आइयो। उकालो भयो कि धेरै अलि गाह्रो जान सक्छ त्यो गाइस। अब एकैछिन रेस्ट गर्दै जाने गर्नुपर्छ है, नगर्ने छोड्नु चाहिँ हुँदैन। अब चाहिँ फेरि स्टार्ट गरौँ घुचन्नलाई। हेर्न कस्तो हेलमेट सेलमेट यहीँ बाँधेर झुन्डाइदिएर बिजोग गर्दैछु म त। ढक्सलाई घुचार्दै हेर्न स्टार्टै हुँदैन कि हेर्न है कस्तो। ल है के हो गाइस, हाम्रो त ऐपछि घर आउँदा पनि फाइट हुन्छ, यहीँ आउँदा पनि फाइट होला जस्तो भयो क्या। एक्लै एक्लै खान खोज्ने यार, अरूदेखि आ आ गरेर राख्यो यार, कस्तो मेरो लट्ठी मात्र साका उठाएर बस्नुपर्ने लास्टै सिस्टम। अब बाइक बनाउन 40 मिनटमा आउँछ अरे, अझ 40 मिनट कुर्न पर्छ। बसेर गमक्क परेर
जापानको चाउमिन त यस्तो हुन्छ गाइस, सेतो सेतो, नेपालको जस्तो हुँदैन।
सानो आयो। टक्क लागेर खाजा खाएर पनि हामी निस्किसक्यौँ यहाँबाट चाहिँ। अब यहाँदेखि चाहिँ हाम्रो सुरुमा चाहिँ गन्तव्य हुन्छ हाम्रो कलङ्की हुँदै माथि थाङकोट हुँदै कता कता जाने हो होइन र?
चौध जोरपाटी नारायण टार
नारायणटार भित्तीतिर भित्ती
के अरे भटिनीतिर।
भाटभटेनीतिर हो अब हाम्रो गन्तव्य चाहिँ। सो भर्खरै पेट पूजा पनि भइसक्यो, चिया र चुरोटसँगै मजाले एक कप खुकुरी रम दबाएर पिएर हिँडियो। सो त्यही हो गाइज, अब टक्क लागेर बाइक बनाउन आउँदैछ मान्छे। अब धेरै त्यस्तै टाइम भनेको कति अब 20 मिनट जति लाग्छ होला। अब टक्क 20 मिनट जति एकछिन कुर्नुपर्ने हुन्छ, त्यहाँपछि बल्ल बाइक लिएर हिँड्नुपर्ने हुन्छ।
गाडी किन्ने कि यस्तो जाडोमा त गाडी पो चलाउने भए मजा आउँथ्यो त।
पैसा सैसा मरु, म कसो गरौँ। हाम्रो मेकानिक बानी आउनुभयो, हाम्रो मेकानिक बाबा।
走ってて止まっちゃったんですか？それとも止めてて動かなくなっちゃった。
हाम्रो बाले हेर्दैछन् बाइक के भएको भनेर। त्यत्रो त्यत्रो ट्रक ल्याएर आएन बाइक लैजान, हामी बाइक लान दिन्न, यहीँ बनाइदियो भन्ने यहीँ। गाई जापानीहरू कतिको लोभी हुन्छ भनेर हेर्न त्यहाँ त्यो फाइल त त्यस्तो भयो त थोत्रो भएर त च्याती नै हानिसक्यो यार,
त्यसले टालेर नि अझै टालेर नि त
टेपले टालेर कस्तो यार।
यसरी बनाउनु। आज म पानी पुऱ्याइदिन्छु।
はい、どうぞ。
हाम्रो ब्याट्री है त, है।
今発生してるかどうか見ます。
ल भाइ स्टार्ट भयो गाइज। गाइज हामी चाहिँ यहाँबाट अलरेडी निस्किसक्यो है। गाइज अहिले चाहिँ हामी चाहिँ अब त्यो ब्याट्री किन्न जान लागेको, अनि टक्क लागेर जाँदैछौँ। यहाँ पैसा चाहिँ चोट जाने भयो आज चाहिँ, तर केही छैन, पैसा गए पनि गर्नु चाहिँ पर्छ है, गर्नको लागि नै हिँडेको। सो अब चाहिँ कस्तो भनेको चाहिँ अलिकति चिसो पनि छ, त्यही भएर आफ्नो पनि ख्याल गरेर चाहिँ अब सिधै अब उतै पसलमै गएर चाहिँ हेर्नु पर्ला, अनि ऐनाहरू पनि उतैतिर किन्नु पर्ला। जो बिजोगै भएको थियो त्यही पनि आयो बाजेले हेल्प गरिदियो। अनि ब्याट्री चाहिँ चेन्ज नगर्ने भनेको थियो, तर त्यहाँ चाहिँ अब गोजी गर्ने भएर चाहिँ एक महिना बन्द गरे, त्यही भएर चाहिँ हामीले ब्याट्री चेन्ज गर भनेर भनेछ, त्यही भएर अब ब्याट्री चाहिँ चेन्ज गर्ने हो। सो त्यही हो गाइज। कस्तो दामी हेर्न यहाँ केटिएम 1290 अरे, आमा कस्तो दामी यार। यहाँ चाहिँ बाइक सब सेलमा छ, यो बाइकहरू है सब सेलमा, कति कति सेलमा। सो हामी चाहिँ टक्क लागेर भित्र गएर सामानहरू हेर्छौँ यसो है, अनि त्यसपछि भेट्नुपर्ने हुन्छ। के छ आमा हेलमेटहरू पनि रहेछ, हेलमेटहरू पनि हेर्नुपर्छ ल गाइस। उहाँ त्यसलाई राख, म चाहिँ यसो सामानहरू हेर्नु पऱ्यो यतातिर के के छ त यहाँ। यस्तो दामी दामी भ्लगिङको लागि पनि होला यार यहाँ सामानहरू है, यो उसहरू आमा हेलमेटहरू, इन्टरकमको माइक त यस्तो त हामीसँग पनि छ, तर हामीले जोडेको चाहिँ छैन। दामी दामी हेलमेटहरू यार। गाइज मलाई चाहिँ पेट दुख्यो, अलिकति पेट दुख्यो, म चाहिँ जानुपर्छ यसो है। त्यही भएर चाहिँ यहाँ अब ब्याट्री अब यतापट्टि खान्थ्यो। पैसा कस्तो धेरै ल, 24,000को चुना लाग्यो ब्याट्रीलाई मात्र। हामीहरूले चाहिँ सकिसक्यौँ 30,000को ब्याट्री हालेर अब अर्को पसल जाँदैछौँ ऐना किन्नको लागि।
30,000को ब्याट्री हालेर यहाँ ऐना पाएन, चेन पनि चेन्ज गर्ने बेला भएको अरे 30,000 ए आमा।
यस्तो यहीँ सब कुरा घाटा लाग्ने भयो। यो पुन्टे बाइक हेर्न कसको, यो च्यान्टे बाइक मङ्की बाइक थाहा थाहा तपाईँहरूलाई। सब जान लागेको टक्क लागेर गरेर पनि हामी निस्किसक्यौँ यहाँबाट चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ अर्को नेक्स्ट पसलमा, जुन पसलमा चाहिँ हामी पहिल्यै गइरहेछौँ है, सधैँभरि हामी गइरहन्छौँ त्यो पसलमा चाहिँ। त्यही भएर चाहिँ अब आज हामी चाहिँ त्यो पसलमा जानु लागेको दुईजना मिलेर टक्क। अब साँझ पनि परिसक्यो, झ्याउसिरे ओइ राम्रो नि भइसक्यो, झ्याउसिरे ए झ्याउसिरे भन झ्याउसिरे। त्यही हो गाइस, अब टक्क लागेर जानुपर्ने हुन्छ। अब बेबीले स्पिड हानिदिन्छन् हेर्नु न, पसल पनि आइसक्यो। हाम्रो यस्तै हो के, जहाँ मन लाग्यो त्यहीँ डुलिदिने। उ त्यो पसल सबैलाई बाइक चलाउँदा चलाउने एकछिन जाडो हो भनेको तपाईँ चलाउनु भन्दा भिडियो बनाउन पनि दिने तनाव छ यहाँ।
यता आउन त मिल्छ नि।
कति कति आज गोप्रो चोरी कि अस्ति
आऊ।
बाइक पसलबाट सिधै घरको बाटातिर। गाइस यस्तो रिस उठेर है ऐना किन्न गयो, ऐनै छैन, मतलब दिमाग साइको भएर नाठो एक ठाउँमा भेट्टाएको 12,000 अरे भनेर अनि हामी आफै बरु मगाउँछ, म त जोड्न जान्छु नि त, म त पहिला नेपालमा मेकानिकको काम गरेको हो नि त,
पढेको नि हो भन न, इन्जिनियरिङ।
इन्जिनियरिङ पढेको हो नि त, त्यही भएर त्यस्तो शान्ति त म गरिहाल्छु। त्यही भएर चाहिँ बरु आफै उस गर्छौँ, आफै किन्छौँ, आफै जोड्छौँ।
30,000 खर्च भयो यतिको।
आज पुरै गरेर हाम्रो 30,000 त खर्च भयो। मेरो पर्समा थियो क्या 25,000 जति, अहिले बाइक फर्किँदा 2,000 मात्र। तनाव भएको त्यही हो। सो अब केही छैन। सो कस्तो लाग्यो है, कन्टिन्यू बिच बिचमा चाहिँ कुनै ठाउँमा छुटेको हुनसक्छ, त्यही भएर चाहिँ सक्दो माया गरिदिनु होला। Love you so much guys, take care, take care. अनि त्यसपछि चाहिँ चिसोमा अलिकति तातो तातो खानु होला, तातो तातो रसहरू खानु होला, च्वाप्प पारेर आफ्नो केयर गर्नु होला।
हेल्थको केयर गर्नु होला आफ्नो।
गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी हुनुहुन्छ भने टाँसेर एक ठाउँमा डल्लो परेर सुत्नु होला।
अझै।
त्यही हो है, पुसमाघको जाडो यतिखेर कटाउनु होला। धन्यवाद, फेरि भेट्दै गर्छौँ ल, बाई बाई गाइस।